पदहरू चाली नेत्रमाथि उचाली नयन जल खसाली नामको दीप बाली। हरि हरि मुखमाली जीवको दुःख फाली कविवर वनमाली हो सदा कीर्तिशाली। हरि हरि सब गाउन् नाथको धाम जाउन् पर दुःख निज पाउन् क्रान्तिमा शान्ति ल्याउन्। हृदय बीच शुभेच्छा लिन्छ जो आत्मशाली कवि पद पदवीको धुली पाऊँ म खाली। ओम नमो भगवते स्तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च। नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परं। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। श्री हरि शरणम। कार्यक्रम शुभारम्भ अन्तर्गत आत्मज्ञान कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा बिहानी सत्रमा प्रातःकालीन समय हजुरहरूलाई हरिशरणको अभिवादन अर्पण गर्दछु। हरिशरणम। हामीले विगतका कार्यक्रमहरूमा जसरी भक्ति ज्ञान र वैराग्यको व्याख्या गरिरहेका थियौँ र विशेष गरी युगानुरूप धर्मको विषयमा विशेष चर्चा गरिरहेका छौँ, तदनुसार नै आज एक फरक प्रसङ्ग तर भक्ति रससँग जहाँ जीवात्मा जोडिन खोज्दछ उनीहरूको लागि एक विशेष खुराक, जहाँ श्रीमद् भागवतमा उद्धव र भगवान श्री कृष्ण बीचको वार्तालाप हो। उद्धवले प्राप्त गर्नुभएको विशेष ज्ञान, भक्ति ज्ञान र वैराग्यको विषयमा नै आज विशेष हामी चर्चा गर्नेछौँ। अब सबभन्दा पहिला भगवान श्रीकृष्णले जब सारा द्वारकावासीलाई आज्ञा भयो, हे द्वारकावासी हो, अब चाँडै नै द्वारकामा उत्पात हुनेछ, त्यसैले यो ठाउँमा हामी कदापि नबसौँ है। हामी यहाँबाट कहाँ जाउँ भने नजिकै रहेको एउटा पिण्डारक क्षेत्र छ, प्रवाह क्षेत्र पनि भनिन्छ त्यसलाई, पिण्डारक क्षेत्रमा जाउँ, जहाँ गएर हामी आज यो कष्टबाट पार हुनको निमित्त जुन हाम्रो वंशमा श्राप परेको छ त्यो श्रापबाट मुक्ति हुनको निमित्त त्यहाँ गएर स्नान गरौँ, तर्पण आदि कर्महरू गरौँ, हवन आदि कर्महरू पनि गरौँ र त्यहाँ भएका त्यस्ता कयौँ दुखी जीवहरूको सेवा पनि गरौँ। जो दिनान्धानान अर्थात् दीनहरू छन्, दुखीहरू छन्, आँखा नदेख्ने व्यक्तिहरू छन्, तिनीहरूको विशेष हामीले सेवा गरौँ, केही वस्तुहरू दिउँ, उनीहरूलाई प्रसन्न गराउँ। किन त भने प्राणी मात्रको आत्मा भनेको भगवान श्रीहरि नै हो भन्छन्। त्यसैले प्राणी मात्रको सेवा गर्दा परमात्मा त्यति चाँडै प्रसन्न हुन्छ, न कि मन्दिरमा गएर पूजा गर्दैमा प्रभु चाँडो प्रसन्न कदापि हुँदैन। त्यसैले यो चल विग्रह भनेको प्राणी मात्रको हृदयमा जो भगवान राज भएको छ त्यो प्राणी मात्रको हृदयमा प्रसन्नता छाउन सक्यो भने प्रभु स्वतः प्रसन्न हुनेछ। त्यसैले भगवानले भन्नुभयो हामी त्यहाँ गएर ती दीन दुखीहरूको परसेवा गरौँ न, किन परसेवा नै परमात्माको सेवा हो। आज भगवानको यो वाणी सुन्ने बित्तिकै सबै त्यहाँबाट द्वारका जानको निम्ति तयार भए। तब त्यहाँ केही पर बसेर सारा त्यहाँको अवस्था बुझिरहनु भएको थियो भगवानका अति प्रिय सखा, जो अन्तरङ्ग सखा हुनुहुन्थ्यो, हृदयभित्रको सखा हुनुहुन्थ्यो, जसको नाम हो उद्धव। उद्धव बडो प्रेमसँग प्रभुको अगाडि सवारी भयो। आएर पाउ पक्ड्दै भन्नुभयो, प्रभु, हे देवदेवेश, हे योगेश, आज हजुरको मुखबाट जुन कुरा मैले सुनिरहेको छु, सारा द्वारकावासीहरू उत्पात हुने भयद्वारा यो ठाउँ छोडेर दौडिरहेका छन्। अब एउटा शङ्का लाग्यो, प्रभु, जहाँ हजुरको भजन गर्ने भक्तहरू त त्यो उत्पात त्यो दुःखबाट पार हुन्छन् भने आज हजुर स्वयं जहाँ राज भएको छ त्यो भूमिमा कहीँ उत्पात होला र? यो त अचम्मको कुरा भयो। के ब्राह्मणको श्रापलाई हजुरले शमन गर्न सक्नुहुन्न र? म यो के सुन्दैछु? आज हजुरको भजन गर्ने हजुरको आश्रित भक्तहरू, आश्रय भक्तहरूले त यो भवसागर यति सजिलोसँग पार गर्न सक्छन् भने, यो दुस्तर भवसागर पार गर्न सक्छन् भने के हजुरको चरणको सन्निधान भेट्टाएका यी प्रियजनहरूले के यो ब्राह्मणको श्रापबाट पार हुन सक्लान् र? म यो के सुनिरहेको छु? अब शङ्का लाग्यो उद्धवलाई। उद्धवले भन्नुभयो, प्रभु, कतै हजुरले यो उत्पातको जुन शङ्का उठाइबक्सेको छ, यो कुरा उठाइबक्सेको छ, कतै यो धराधामलाई छोडेर हजुरले जान लागिबक्सेको त होइन? यदि हजुरले यो धराधामलाई छाडेर जान लागेको हो भने यो मलाई सङ्केत हुँदैछ, नत्र हजुर स्वयं हुँदाहुँदै उत्पात कसरी हुन्छ? त्यसैले प्रभु, जो मेरो हृदयले शङ्का गरिरहेको छ कतै त्यो सत्य नहोस्। त्यसैले यदि अब यो कालचक्र हो, आफ्नो लीला हो, यो लीलालाई सम्मरण गरेर यदि हजुर जान लागेकै हो भने म के भनौँ प्रभु, मैले त्यो बाटो रोक्न सकिने कुरा पनि होइन, किन म त हजुरको अधीन हुँ। यो जगतको सृष्टि संहार इत्यादिको कारण त हजुर नै होइबक्सन्छ। त्यसैले प्रभु, कतै हजुरले यो धराधामलाई छाडेर आफ्नो धाम जान लागेको हो भने स्वधाम नयमामपि, मलाई पनि हजुरले लिएर जानुहोस्, मलाई कदापि हजुरले नछोड्नुहोस् नाथ। किनभने यो मन बिग्रन धेरै समय लाग्दैन, अति चाँडो परिवर्तन हुनेछ यो मन। एकैछिनमा एउटा सङ्कल्प गर्छ, एकैछिनमा विकल्प पनि गर्छ। त्यसैले यो मन बिग्रन धेरै बेर लाग्दैन प्रभु। त्यसैले सँगै खाएको, सँगै हिँडेको, सँगै बोलेको यी सारा कुराहरू छन्, स्मृति पटलमा रहन्छन्। हो, यिनीहरूले तिम्रो मायाबाट पार त गराउलान्, तर तिम्रो चरणको सेवा त्यो कदापि प्राप्त हुन सक्दैन नाथ। त्यसैले यदि कृपा हुन्छ भने अरू कुराको मलाई डर होइन नाथ, मलाई एउटै कुराको डर छ, कति जुन बेला हजुरलाई मैले सम्झनु पर्ने हो, जुन बेला हजुरलाई मैले स्मृति गर्नुपर्ने हो, जुन बेला हजुरको मैले भजन गर्नुपर्ने हो, त्यो बेला यदि मनले धोका दियो भने, त्यो भजन टुट्यो भने, त्यो हजुरको स्मृति टुट्यो भने म त खस्नेछु। त्यसैले मलाई अरू कुराको डर होइन, तिमीबाट टाढा रहनुको डर पनि होइन। डर छ त केवल एउटै कुरा छ, तिम्रो चरणकमलको सेवाबाट म दूर हुनेछु। किन? सेवा नभइकन भक्ति हुँदैन प्रभु, भक्ति नभइकन तिम्रो भजन गर्न सकिँदैन, तिम्रो भजन नभएसम्म तिम्रो सन्निधानमा कसरी रहन सकिन्छ? त्यसैले चरणकमलको सेवा, प्राणीहरूको सेवा, दुखीहरूको सेवा तिमीलाई पाउने आधार हो। त्यसैले प्रभु, मलाई अरू कुराको डर होइन, डर केवल छ त तिम्रो चरणकमलको भजन छुट्दैछ। त्यसैले अब अरू के मागौँ? यो जीवनभर हजुरको साथमा रहन पाएँ, खेल्न पाएँ, खान पाएँ, हिँड्न पाएँ, ती दिव्य लीलाहरूको रसास्वादन गर्न पाएँ, अरू कुराको डर छैन प्रभु। तर अन्तिममा कतै मन बिग्रिएर म खसेँ भने मलाई कदापि खस्न नदेऊ है। एउटा उद्धव नाम गरेको जीवलाई मैले उद्धार गर्नु छ, यो भावद्वारा हजुरले मलाई पनि उद्धार गरेर आफ्नो धाम लिएर सवारी होस् न। आज उद्धवले यस प्रकार जब वाणी बोली बक्स्यो, तब भगवानले आज्ञा हुन्छ, उद्धव, संसारमा आइसके पछाडि जानु पनि अवश्य पर्दछ, यो संसारको रीत हो। काल भगवानको वशीभूत हामी चाहे जोसुकै होस् अवश्य हुनुपर्दछ। तर यो कस्तो छ त भने आफ्नो समयमा जानुपर्नेछ। न तपाईँको समयमा म जान पाउँछु, न मेरो समयमा तपाईँ जान पाउनुहुन्छ। त्यसैले गर्दा तपाईँ के गर्नुहोस् त यो संसारमा भने सबभन्दा ठुलो कुरो वैराग्यको बाटो लिएर त्यागको भावनालाई हृदयमा जागृत गराएर समर्पण भावलाई हृदयमा राखेर अगाडि बढ्नुहोस्। तपाईँ जबसम्म त्याग्न सकिँदैन तबसम्म प्रभु प्राप्तिको बाटो कदापि खुल्दैन। त्यसैले तपाईँ त्यागको बाटो पक्रेर बस्नु सही भगवानले आज्ञा भएको। उद्धवजी भन्नुहुन्छ, प्रभु हजुरले भने जस्तो त्यति सजिलो होला र त्याग्नको निमित्त? त्याग्न त बहुत कठिन छ, कहाँ त्यति सजिलो छ र? अनायास बाटोमा केही भेटेको वस्तु त कसैले त्याग भन्दा त्याग्न सकिँदैन। तिमी त मेरो एक जन्मको होइन, जन्म जन्मान्तरको सखा हौ, तिमीलाई कसरी त्याग्न सक्छु प्रभु? कसरी तिमीबाट म टाढा रहन सकौँला? त्यसैले तिम्रो त म केवल छाया हुँ। जसरी वस्तुबाट त्यो छाया अलग रहन सक्दैन, त्यसै गरी हे प्रभु तिमीबाट म कसरी अलग रहन सक्छु? आफ्नो छाया सम्झेर मलाई पनि स्वीकार गरिबक्सोस् न हजुरले। यस प्रकार जब उद्धवले पुकार गर्नुभयो तब प्रभुले आज्ञा हुन्छ, उद्धवजी तपाईँले के गर्नुहोस् भने त्यागको बाटोलाई अगाडि लगाएर यसै धराधाममा आफ्नो इन्द्रियलाई विजय गरेर रहनुहोस्। उद्धवले आज्ञा भयो, प्रभु त्याग्न कसरी सकिएला? यसको कुनै उपाय छ? उपाय छ नि, किन नहुनु? सबभन्दा पहिला त सम्पूर्ण प्राणी मात्रमा भगवान वासुदेवको स्मृति गर्नु। सम्पूर्ण प्राणी मात्रमा जति प्राणीहरू छन् ती सम्पूर्ण प्राणीभित्र भगवान श्रीहरिको सत्ता छ, यो कुराको अनुभूति गर्नु। समरहनु जगतमा, कहिले पनि विषम नरहनु उद्धव। र के गर्नु? तपाईँले यो प्रकृतिलाई नै गुरु मानेर त्यहाँबाट केही शिक्षा प्राप्त गर्नुहोस्। जुन कुरा दत्तात्रेयले यदु महाराजलाई बताउनु भएको कुरा छ, जसमध्ये 24 गुरुहरूका प्रसङ्गमध्ये 5 विशेष प्रसङ्ग छ। के हुन् त ती 5 भने पञ्चमहाभूत, पृथ्वी, जल, तेज, वायु, आकाश, यी अत्यन्त हाम्रा सन्निकटमा रहने हाम्रा प्रिय गुरुहरू हुन्। यी गुरुहरूबाट हामीले कैयौँ त्यस्ता ज्ञानहरू प्राप्त गर्न सक्छौँ उद्धव। जस्तो ती ज्ञानहरूमा के के छन् त भने, जहाँ पृथ्वीबाट हामीले सहनशीलताको पाठ सिक्न सक्छौँ। अर्को छ आकाश, आकाशबाट विशालताको ज्ञान हामीले प्राप्त गर्न सक्दछौँ। यसैगरी पानी, जल, जलबाट शुद्धताको ज्ञान प्राप्त गर्न सक्दछौँ। त्यसै गरी अग्निबाट तेजको हामीले ज्ञान प्राप्त गर्न सक्दछौँ भने यसैगरी वायुबाट अनासक्त भावको हामीले ज्ञान प्राप्त गर्न सक्दछौँ। त्यसैले समादरणीय भक्तवृन्द, हामी गुरु बनाएर संसारमा हिँडिराख्नुपर्ने जरुरत होइन, प्रकृति नै गुरु हो। यो भगवानले देखाइबक्सेको। किन स्वार्थ रह्यो भने गुरु भाव देखिँदैन। जसरी प्रकृतिले निस्वार्थ भावद्वारा प्राणी मात्रको सेवा गरेकी छिन्, यी प्रकृति नै हाम्रो सच्चा गुरु हो नि त। किन त भने पहिलो गुरु पृथ्वी। हेर्नुहोस् त, पृथ्वी, जल, तेज, वायु, आकाश, यी पञ्चमहाभूतहरू। पञ्चमहाभूतको आश्रय बिना जीवात्माले आफ्नो अस्तित्व कदापि प्राप्त गर्न सक्दैन। त्यसैले आफूबाट आफैले ज्ञान सिक्ने हो। आफूभित्र जसले आफूलाई बसेर चलाइरहेको छ त्यो प्रभुको स्मृति गर्ने हो हामीले। यसको लागि सबभन्दा ठुलो ज्ञानयुक्त भक्तिको आवश्यकता पर्दछ। जबसम्म भक्ति भएन तबसम्म त्यो ज्ञान पनि सरस हुन सक्दैन, त्यो वैराग्य पनि पूर्ण हुन सक्दैन। त्यसैले भगवान श्रीकृष्णले उद्धवलाई बताउनु भयो, उद्धव तपाईलाई भक्ति, ज्ञान, वैराग्य तिनै कुरा आवश्यकता छ, तर तीमध्ये पनि विशेषता भनेको भक्ति हो। किन भक्ति बिनाको ज्ञान, भक्ति बिनाको वैराग्य यो पूर्ण कदापि हुन सक्दैन। त्यसैले आफ्नो हृदयमा बसेर जसले आफूलाई चलाइबक्सेको छ त्यो प्रभुप्रति श्रद्धा, त्यो भगवानप्रति समर्पण भाव जीवात्माले देखाओस्। आज यही भावमा उद्धवलाई आज्ञा भएको छ, उद्धव, म संसारमा कसैको प्रिय छैन, चाहे ज्ञानी हुन्, चाहे ध्यानी हुन्, चाहे तपस्वी हुन्। कसैले तपस्या गरेर मलाई भेट्टाउँछु भन्ला, कसैले तीर्थ व्रत गरेर मलाई भेट्टाउँछु भन्ला, कसैले यज्ञ आदि कर्महरूद्वारा मलाई भेट्टाउँछु भन्ला, तर यी सबै कठिन छन्। नपाउने होइन, पाउँछ, तर जति सजिलोसँग मेरा भक्तको सङ्गतमा रहँदा मलाई प्राप्त गर्न सकिन्छ, अरू कुनै कर्मद्वारा पनि त्यति सजिलोसँग मलाई प्राप्त गर्न सकिँदैन। त्यसैले यहाँबाट के देखाइएको छ भने अरू कर्म नगर्नु भनेको होइन, व्रत पनि बस्नु पर्दछ, तीर्थ पनि गर्नुपर्दछ, हामीले यज्ञहरू पनि गर्नुपर्दछ, तर त्यहाँ अनासक्त भाव, निष्काम भावद्वारा प्रभु प्राप्तिको लक्ष्य लिएर यदि गर्न सक्यौँ भने बल्ल त्यो पूर्ण हुन्छ, नत्र त्यो कदापि पूर्ण हुन सक्दैन। त्यसैले यहाँबाट के देखाउनु भयो भने जहाँ ज्ञान छ त्यहाँ भक्तिरूपी अमृतको मिश्रण भयो भने त्यो ज्ञान बल्ल पूर्ण हुन्छ। जहाँ वैराग्य छ त्यहाँ पनि भक्तियुक्त वैराग्य यदि प्राप्त भएछ भने त्यो वैराग्य पूर्ण हुन्छ। आज उद्धवलाई भगवानले देखाइबक्सेको कुरा हो यो एकादश स्कन्ध, यो मुक्तिको कथा, जहाँ आत्मसमर्पण, जीवात्मालाई अहङ्कारबाट त्यो आत्मसमर्पण भावमा लगेर जोडिदिने ज्ञान जहाँ भगवान स्वयंले अन्तिम गीताको रूपमा प्रदान गर्नुभएको छ र जहाँ पूजाका विधानहरू पनि बताउनु भयो। किन हामी पूजा जसरी गर्दछौँ, पूजाका विधान त अनेक छन्। कहीँ जानुहोस् कसैले कुन बाटो भन्छ, कहीँ जानुहोस् कहीँ कसैले कुन बाटो भन्छ, तर शास्त्रीय विधान के हो पूजाको, कसरी गर्ने हो पूजा? पूजा बाहिर केवल अबिर केसरी चढाएर मात्र हुने कुरा होइन, त्यो त हृदयको प्रेम भावको समर्पण भाव हो, त्यो निष्काम भाव हो, त्यो शरणागतको स्वरूप हो। त्यही कुरा सिकाउँदै भन्नुभयो, उद्धव, यदि मेरा प्रिय भक्तहरू यदि भक्ति रसमा आफूलाई डुबुल्की लगाउन सक्छन् भने त्यस्ता भक्तहरूलाई बाहिरी जगतको कुनै सांसारिक मायाहरूद्वारा स्पर्श कदापि हुन सक्दैन। त्यो भगवानको मायालाई पनि भगवत नाम सङ्कीर्तनद्वारा उनीहरूले तत्क्षणै हटाइदिन सक्दछन्। त्यसैले भक्ति मार्ग जस्तो सहज सरल अरू कुनै पनि मार्गहरू छैनन्। त्यसैले दर्शकवृन्द, हामीले पनि युगानुरूप धर्मलाई अवलम्बन गर्दै यदि कलियुगको वास्तविक धर्मलाई अनुसरण गरेर जान सक्यौँ भने तब मात्र हाम्रो जीवन सफल हुनेछ। किन त भने युग अनुसारका धर्महरू फरक छन्, युग अनुसारका उपासनाका स्वरूपहरू फरक छन्, युग अनुसारका उपास्य देवताहरूको स्वरूपहरू पनि फरक छ। जसरी सत्ययुगमा 10,000 वर्ष तपस्या गरेको जुन फल त्रेतायुगमा 1000 वर्ष यज्ञ गर्दा स्वतः प्राप्त हुन्छ। त्रेतायुगमा 1000 वर्ष जुन यज्ञ गर्दाको जुन फल हो त्यो द्वापर युगमा एक महिना यदि पूजा र सेवा गरिएछ भने स्वतः प्राप्त हुन्छ। र द्वापर युगमा एक महिना जुन पूजा र सेवा गरिन्छ, कलिकालमा केवल अहोरात्रेण तत्कलौ एक अहोरात्र अर्थात् 24 घण्टा भगवान श्रीहरिको नाम सङ्कीर्तन गरिएछ भने त्यो सत्ययुगको 10,000 वर्षको तपस्या पनि स्वतः प्राप्त हुन्छ। त्रेतायुगको 1000 वर्षसम्मको यज्ञको फल पनि स्वतः प्राप्त हुन्छ। द्वापर युगको एक महिनाको पूजा र सेवा गरेको फल पनि स्वतः प्राप्त हुन्छ। त्यसैले युगानुरूप धर्म किन भनिएको त भने हो, हामीले सत्ययुगको तपस्यालाई पनि अनुसरण गर्नुपर्दछ, त्रेतायुगको यज्ञलाई पनि अनुसरण गर्नुपर्दछ, द्वापरको पूजा सेवालाई पनि अनुसरण गर्नुपर्दछ। यो युग भनेर फेरि ती कुरालाई पन्साएर अगाडि बढ्नु यो भन्न खोजिएको पनि होइन। यहाँबाट के भन्न खोजियो भने सत्ययुगको भावलाई पनि हृदयमा राख, त्रेताको भावलाई पनि हृदयमा राख, द्वापरको भावलाई पनि हृदयमा राख, तर कलिको धर्मलाई विशेष हृदयमा राखेर प्रमुख धर्मको रूपमा कलिको धर्मलाई राखेर अन्य कर्महरूलाई यदि अगाडि बढाइएछ भने बल्ल ती कर्महरू सफल हुन सक्छन्। त्यसैले यहाँबाट के देखाइएको छ भने कर्म गर्नुपर्दछ, हामीले कर्म नगर्ने होइन, तर कर्म गर्दा किन त भने यो युगको लागि कर्म होइन, युगको लागि त भक्ति हो, भगवानको भजन हो, भगवानको नाम सङ्कीर्तन हो। अरू युगको लागि हो तपस्या, दान, पूजा इत्यादि अरू युगहरूको लागि हो। तर ती अरू युगका तत्त्वहरूलाई पनि यदि यो युगमा गरिन्छ भने त्यहाँ मूलभूत रूपमा भगवान नाम सङ्कीर्तन जोडिदिनु पर्दछ, तब मात्र युगानु धर्म पूर्ण हुनेछ। किन त भने यो त युग नै नामको युग भएको हुनाले यहाँ तपस्याद्वारा जीवात्माले पार पाउन सक्दैन। त्यसैले त्यहाँ तपस्याको साथमा भगवानको नामको सङ्कीर्तन होस्, तपस्यामा बस्दाखेरि प्रभुको नाम उपासना होस्। जुन कुरा ध्रुवजीको चरित्रमा भागवतमा हामीले सुन्न पाउँदछौँ, जप र तपको महिमा छ। जप अर्थात् भगवान नामको उपासना, तप अर्थात् जसको भजन गरेको हो उसैको रूपलाई आफ्नो हृदयमा ध्यान गर्नु पनि हो। त्यसैले मुखबाट जसको नाम बोलिन्छ हृदयमा उसैको ध्यान पनि गर्न सकियो भने बल्ल त्यो जीवन सफल हुनेछ। त्यसैले हे उद्धव, तपाईँले पनि त्यो जप र तपको बाटोलाई युगानुरूप धर्मद्वारा यदि अगाडि बढाउनु भएछ भने तब मात्र त्यो कार्य सफल हुन्छ। त्यसैले समादरणीय भक्तवृन्द, हामी कर्म हरेक गर्दछौँ, ती हरेक गरेका कर्ममा भगवान नाम जोड्न सक्यौँ भने त्यो कर्मको बन्धनमा कदापि हामी पर्दैनौँ, कर्मको बन्धनबाट मुक्त हुनेछौँ। त्यसैले त्यो कर्मको बन्धनबाट मुक्त हुनुको निम्ति युगानुरूप धर्म भक्ति मार्ग जुन भगवान श्रीकृष्णद्वारा उद्धवलाई प्रदान गर्नुभएको दिव्य ज्ञान हो, त्यो ज्ञानलाई सदैव हामीले अनुसरण गर्ने कोसिस गर्यौँ भने तब जीवन सफल हुनेछ र प्रभुको अन्तरङ्ग स्वरूप हामीलाई पनि प्राप्त हुनेछ। हरि शरणम, हरि शरणम।